हेर्नु क्वेसन नम्बर 8 हेर्नु, 8 नम्बर क्वेसन पढौँ है। Given the following information, compute the YTM of the bond भनेर भन्यो and state whether the investor will invest in the bond if the required rate of return is 21% भनेर भन्यो। भन्नुको मतलब रिक्वायर्ड रेट भने केएमलाई भन्न सक्नुहुन्छ। 21% को मलाई के चाहिन्छ अरे, रेट अफ रिटर्न चाहिन्छ अरे। Issue price of the bond 1000 छ, YTM छ तपाईँको कति भनेर भन्दा 870 छ। कुपन एमाउन्ट, कुपन रेट छ तपाईँको कति भनेर भन्दा coupon rate is 10% को हिसाबमा र म्याचुरिटी पिरियड दियो कतिको, 4 वर्षको म्याचुरिटी पिरियड दियो। अब तपाईँले त्यहाँ के गर्नु पर्यो अरे भन्दा YTM calculate गर्नु पर्यो अरे। ठिक छ, 8 नम्बर कसरी गर्ने होला भन्ने कुरो आयो। अब हामीले यहाँ के भनेका थियौँ भन्दा जस्तै we had read कि तपाईँको YTM calculate गर्ने बेलामा दुई ढङ्गले क्यालकुलेट गर्छौँ। फर्स्टमा एप्रोक्सिमेट क्यालकुलेट गर्छौँ, त्यसपछि तपाईँको एक्चुअल क्यालकुलेट गर्छौँ भन्ने कुरो भयो। त्यहाँ फर्मुला के थियो अथवा फर्मुला भन्दा लजिक के थियो भन्दा सुरुमा मैले तपाईँको कतिको आउटफ्लो हुने भयो लगानी गर्दाखेरि, सुरुमा आउटफ्लो कति हुन्छ, त्यो आउटफ्लोमा हामीले के गर्यौँ भन्दा त्यसपछि मेरो कुपन आउँछ 1 2 3 गर्दै मेरो कुपन एमाउन्ट चाहिँ ओभरअल रूपमा सेमी एनुअल्ली भन्नुको मतलब यहाँ तपाईँको कति कम्पाउन्डिङ पिरियडसम्म आउने भयो, 8 चोटि आउने भयो। ठिक छ, कुपन एमाउन्ट 10% को हिसाबले हो भनेपछि 1000को 10% गर्दा हुन त तपाईँको चाहिँ 100 हुन्थ्यो, तर आधी गर्नु पर्यो तपाईँको सेमी एनुअल्ली भनेपछि कति भयो 50 50 गर्दै तपाईँको 8 चोटि 50 र अलङ विथ this 50 कति पनि आउने भयो, 1000 रुपियाँ पनि फिर्ता आउने भयो भनेर भन्ने कुरो भयो। ठिक छ, अब यसलाई नै हामीले के गर्थ्यौँ भनेर भन्दा एउटा कुपनको फर्ममा मलाई तपाईँको चाहिँ पैसा आउने भयो, that is तपाईँको के भनेर भन्दा एप्रोक्स YTM भन्दा के भन्नु पर्यो, एप्रोक्स YTM भन्दा मैले कुपनको रूपमा कति आयो अन एन एभरेज भन्दा 50 रुपियाँ भने, प्लस क्यापिटल गेनको रूपमा कति आयो भनेर भन्दाखेरि कतिमा तपाईँले इन्भेस्ट गर्नुभएको हो र कति तपाईँको चाहिँ हाम्रो at the end of the maturity period कति फिर्ता पाइयो भन्ने कुरो भयो। 1000 फिर्ता पाइन्छ निसन्देह रूपमा, त्यो समस्या भएन। मैले लगानी गरेको कति भनेर भन्ने, 1000 भन्ने कि 870 भन्ने भन्ने कुरोहरू भयो। भन्दा जहिले पनि YTM भने के हो भन्दा तपाईँले करेन्ट मार्केट प्राइसमा लगानी गरेर कति रिटर्न पाउनुहुन्छ यदि if you hold it till maturity period भनेर बुझ्नु पर्यो। ठिक छ, यो के फरक छ यसमा 1000 र 870मा भनेर भन्दा हुन त बोन्ड 1000 रुपियाँमा इस्यु भएको हो, कम्पनीले जारी गर्दाखेरि कतिमा हो भनेर भन्दा 1000मा हो, तर तपाईँले यदि मार्केटमा किन्नुभयो भने 870मा पाउनुहुन्छ अरे। It is as good as. मार्केटहरू दुई प्रकारको हुन्छ, एउटा हुन्छ तपाईँको के भनेर भन्दा पछि पनि आउला यसमा, तर बेसिकमा एउटा हुन्छ तपाईँ के भन्दाखेरि प्राइमरी मार्केट, अर्को हुन्छ सेकेन्डरी मार्केट। जस्तै प्राइमरी मार्केट भनेको के हो भन्दा तपाईँले डाइरेक्टली के गर्नुभयो भन्दा जुन कम्पनीको सेयर हो अथवा जुन कम्पनीको बन्ड हो, सेक्युरिटी हो, त्यही कम्पनीसँग डाइरेक्टली उठाउनु भयो भने नै तपाईँले प्राइमरी मार्केटबाट खरिद गरेको भनेर भनिन्छ। जस्तै ए यो कम्पनीको IPO आयो अथवा यो कम्पनीको FPO आयो भनेर तपाईँले सुन्नुभएको हुन्छ होला। IPO भने इनिसियल पब्लिक अफरिङ। ठिक छ, सुरुमा मलाई मेरो यो कम्पनीमा सेयर हाल्नुहोस् अथवा मेरो यो कम्पनीको बोन्डमा पैसा लगानी गर्नुहोस्, that is तपाईँ के भन्दा आइपिओ, इनिसियल पब्लिक अफरिङ, अथवा FPO, initial public offering, this is further public offering. के फरक छ इनिसियल पब्लिक अफरिङ र फर्दर पब्लिक अफरिङमा भन्दा कम्पनी जस्ट स्टार्ट भएको, इन्कर्पोरेट गरेको भए उसले के निकाल्छ? आइपिओ निकाल्छ। एफपिओ भनेको मानव कम्पनी चलिसकेको छ, एकचोटि आइपिओ निकालिसकेको छ, अझै फन्डको जरुरत पर्यो, एकचोटि सेयर क्यापिटल इस्यु गरिसकेपछि अझै पैसा चाहियो भने फेरि तपाईँको उसले के गर्छ भन्दा जनता सामु अथवा तपाईँको पब्लिक सामु के भन्छ, मलाई पैसा चाहियो ल यसरी यसरी पैसा लगानी गर्नुहोस् भनेर भन्दा के भयो त्यो एफपिओ भयो। भनेपछि यहाँ मैले यदि आइपिओ अथवा एफपिओमा तपाईँको चाहिँ कुनै पनि सेक्युरिटिजमा लगानी गरेँ भने त्यो डाइरेक्ट कोसँग भएको भन्दा त्यही कम्पनीसँग डिलिङ भएको नि। जस्तै नबिलको आइपिओ आयो भने मैले डाइरेक्टली सेयर कोबाट उठाएको? नबिलैबाट उठाएको। नबिलले मानव बोन्ड जारी गर्यो अरे, नबिललाई लोन चाहियो, उसले बोन्ड जारी गर्यो भने मैले डाइरेक्टली कोसँग किनेको भन्दाखेरि नबिलसँग भन्ने कुरो। तर सेकेन्डरी मार्केट भने हाम्रो के हुने भयो भन्दा यहाँ हुन्छ तपाईँको चाहिँ हाम्रो के भनेर भन्दाखेरि रिलेसनसिप, कुनै पनि एउटा बिजनेस हाउसको कुनै पनि कोसँग हुने भयो रिलेसनसिप, कस्टमरसँग, B2C relationship भनेर भनिन्छ यसलाई, ठिक छ। B2C भने यो तपाईँले म्यानेजमेन्टमा पढ्ने कुराहरू हो, बिजनेसदेखि एउटा कस्टमरसँगको रिलेसनसिप भयो अथवा एउटा एन्टिटीको रिलेसनसिप कोसँग भयो, कस्टमरसँग हुने भयो अथवा व्यक्तिसँग हुने भयो। यहाँ रिलेसनसिप कस्तो हुन्छ भन्दा C2C relationship, customer to customer relationship हुने भयो। भन्नुको मतलब राम भन्ने व्यक्तिले आइपिओमा किनेको थियो नबिलको सेयर, उसले के गरिदियो भन्दाखेरि श्याम भन्ने व्यक्तिलाई बेचिदियो। भनेपछि यहाँ श्याम भन्ने व्यक्तिले के त्यो तपाईँको चाहिँ कम्पनीको सेयर डाइरेक्ट कम्पनीबाट किने हो त? होइन नि त। उसले कोबाट किन्यो भन्दा डाइरेक्ट कम्पनीबाट नकिनिकन कोसँग किन्यो भन्दा श्यामले रामसँग किन्यो। That is तपाईँ के भन्दाखेरि सेकेन्डरी मार्केट, ठिक छ। भनेपछि हामीले कि त तपाईँको यस्तो सेयर प्राइमरी मार्केटबाट आइपिओ एफपिओमा लगानी गर्न सक्छौँ, होइन भने सेकेन्डरी मार्केट भनेको जस्तै मेरो सेयर उसलाई बेच्यो, उसले उसलाई, उसले उसलाई, हुन त तपाईँ के हो भनेर भन्दा त्यही नबिल ब्याङ्कको सेयर हो, तर कहिले मसँग थियो अहिले उसँग गयो, ऊबाट उमा गयो, that is तपाईँ के भन्दाखेरि सेकेन्डरी मार्केट भन्ने कुरो भयो। अब जहिले पनि वाइटिएम भने के हो भन्दा फर्स्ट प्रायोरिटीको रूपमा तपाईँले के हेर्नुपर्छ भनेर भन्दा अहिले चलिरहेको करेन्ट मार्केट प्राइसमा उठाउँदाखेरि र त्यसलाई मैले हेल्ड टिल म्याच्युरिटी गर्दा कति रिटर्न कमाउँछु त्यो हो मेरो के भन्दा एक्चुअल डेफिनेसन अफ वाइटिएम, ठिक छ। भने हो कम्पनीले जारी गर्दाखेरि त सुरुमा इस्यु गर्दाखेरि कतिमा इस्यु गरेको थियो बोन्ड? 1000मा जारी गरेको थियो। तर अहिले मैले तपाईँको त्यही बोन्डलाई किन्न पर्यो भन्यो भने नै मार्केटमा कतिमा पाइन्छ अरे? 870मा पाइन्छ अरे। हुन त हामीले बोन्डको भ्यालुएसन गर्दाखेरि कसरी गर्ने भन्दाखेरि present value of coupon amount plus तपाईँको present value of the maturity value भनेर भन्यो। त्यो नियम तपाईँको चाहिँ जुन छ प्राइस अफ the bond, त्यो भने के हो भन्दाखेरि अस्ति बिबी शाहले सोध्नु भएको थियो के यो रियल लाइफमा पनि यही कुरा हुन्छ त भनेर भन्दाखेरि रियल लाइफमा हामीले एनालाइसिसको लागि त्यो गर्छौँ कि यो what is the intrinsic value अथवा true price of the bond भन्ने क्यालकुलेट गर्ने बेलामा हो त्यो फर्मुला हामीले गरेको, पिबिआइएफले मल्टिप्लाई गर्ने अनि पिबिआइएफले मल्टिप्लाई गरेको भ्यालुलाई जोड्ने भन्ने कुरोहरू। तर रियल लाइफमा जेनरली तपाईँको चाहिँ प्राइसहरू केले डिटरमाइन गर्छ भनेर भन्दा डिमान्ड सप्लाईले नै हो। जुन तपाईँले इकोनोमिक्सको रुल पढ्नुभयो, higher is the demand higher is the price, lower is the demand lower will be the price. भनेपछि त्यो बन्डको एकदमै डिमान्ड बढ्न थाल्यो भने त्यसको प्राइस स्वाट्ट बढिदिन्छ। त्यो बन्डको डिमान्ड तपाईँ घट्यो भने के हुन्छ भन्दाखेरि अभियसली प्राइस पनि के हुने भयो, घट्ने भयो। तर ती कुराहरू हामीले अहिले यहाँ पढेको छैनौँ। हामीले के पढ्छौँ भन्दा हुनुपर्ने कति ट्रु भ्यालु भन्ने कुरो भयो। यहाँ दो हाम्रो के छ भनेर भन्दा 1000 रुपियाँ इस्यु प्राइस हो, तर मानौँ डिमान्ड सप्लाईको कारणले गर्दाखेरि यो कतिमा आयो अरे 870मा आउँछ अरे तपाईँको मार्केट प्राइसमा भन्यो भने वाइटिएम भने के हो त तपाईँले क्यालकुलेट गर्ने बेलामा भन्दा अहिलेको करेन्ट प्राइसमा मार्केट प्राइसमा लगानी गरेर तपाईँले म्याच्युरिटी पिरियडसम्म होल्ड गर्दा कति रिटर्न कमाउनुहुन्छ, that is the actual definition of YTM। अब यदि क्वेसनमा इस्यु प्राइस मात्र दिएको छ, करेन्ट मार्केट प्राइस दिएको छैन भने हामीले के एजुम्सन गर्छौँ भनेर भन्दा जति तपाईँको कम्पनीले इस्यु गरेको प्राइस हो त्यतिमा नै मार्केटमा तपाईँको चलिरहेको छ भनेर मान्दै हामीले के गर्यौँ भनेर भन्दा लास्ट लेक्चरहरूमा इस्यु प्राइसलाई नै युज गरेर के गरियो भन्दाखेरि क्यालकुलेसन गरियो। अब थोरै मैले परिमार्जन सुरुमा जस्तै केएम भने के हो भन्ने कुरा भयो, त्यसलाई थोरै परिमार्जन गर्दै मैले के भने भन्दा वाइटिएम भन्नु नै केएम रहेछ भनेर भने। त्यस्तै आज तपाईँको चाहिँ अब वाइटिएमको क्यालकुलेसनलाई नै थोरै मैले परिमार्जित गर्न चाहेँ, के रहेछ त भनेर भन्दा आउनुहोस्, कहाँ गयो, कहाँ थियो वाइटिएमको नोट? त्यहाँ वाइटिएमको नोटमा हामीले अब के गरौँ भन्दा थोरै परिमार्जन ल्याउँदै कता हो, अब ठिक छ कहाँ छ मैले त्यो खोज्दै बसिनँ। के भने भन्दा त्यहाँ लेख्नुहोस् वाइटिएमको नोटमा, in fact YTM is the yield generated to an investor अथवा obtained by an investor by investing it at current market price on an assumption that he or she holds that bond till maturity. ठिक छ, फ्याक्टमा डेफिनेसन यो हो भन्ने कुरो भयो। थस के भन्नु पर्यो? Thus if both issue price of bond and current MPS is given, then we must use current MPS as first priority to calculate YTM. भन्नुको मतलब एप्रोक्सिमेट YTM को लागि पनि हो, IRR को लागि पनि, दुइटैको लागि मैले के युज गर्नु पर्यो भनेर भन्दाखेरि यसलाई युज गर्नु पर्यो। यदि दुइटै दिएको सन्दर्भमा होइन, एउटा मात्र दिएछ, इस्यु प्राइस नै मात्र दिएछ भने के मान्नु पर्यो भन्दा इस्यु प्राइस नै करेन्ट मार्केट प्राइस हो भनेर मान्दै हामीले हिसाब त त्यसको त गरिसकेको छौँ। भनेपछि यो केसमा अब क्यास फ्लो कस्तो हुने भयो डायग्राम क्वेसन नम्बर 8 को भन्दाखेरि the diagram will be this is 0 point of time, जसमा सुरुमा कतिमा लगानी भएको भन्नु पर्यो, 870मा लगानी भएको भन्दै अब हाम्रो के छ त भन्दा 4 वर्ष भन्नुको मतलब 8 कम्पाउन्डिङ पिरियड, 1 2 3 गर्दै this is 7 र 8। अनि भन्नुहोस् त बन्डको कतिमा हो 10% भनेर भनेको छ, 870को 10% हो कि हजारकै 10% होला त? हजारको 10%, तर आधी वर्षको लागि गर्दा 50 50 50 गर्दै तपाईँको चाहिँ एन्डमा 50 प्लस 1000। अरू कुरा त अब तपाईँलाई आउँछ भन्ने मलाई एजम्पसन सकिन्छ यो गरेपछि त। जस्ट यो पोइन्टको लागि मैले के गरेँ, यो क्वेसनलाई उठाएको कि हामीले यहाँ 1000 नलिकन सुरुमा हामीले कति लियौँ भन्दा 870 लियौँ करेन्ट मार्केट प्राइस। अहिले मार्केटमा लगानी गरेर म्याचुरिटीसम्म होल्ड गऱ्यो भने कति रिटर्न पाउँछ त्यही नै हो खास गरी एक्चुअल डेफिनेसन अफ वाइटिएम।
न कि मैले भनिहालेँ सुरुमा लगानी गर्दाखेरि कम्पनीले त 1000मा इस्यु गरेको थियो, पछि तपाईँको चाहिँ अरू कारणले गर्दाखेरि करेन्ट मार्केट प्राइस त 870मा आयो भने उसलाई एक्चुअलमा यिल्ड कति भयो त नि भन्दा कम्पनीले जतिसुकैमा जारी गरोस् न, मैले मार्केटमा तपाईँको चाहिँ 870मा पाउँछु भने 870मै लिनु पर्यो। यदि बोन्डमा लगानी गर्न चाह्यो भने पछि लगानी गर्ने इन्भेस्टरले त 1100 रुपियाँमा तपाईँको चाहिँ चलिरहेको छ भने उसले 1100 रुपियाँ तपाईँको तिर्नुपर्ने हुन्छ। बुझिन्छ कुरो? जसले तपाईँको बोन्ड जारी गर्दा नै इस्यु गरेको थियो त्यसको लागि तपाईँको चाहिँ हाम्रो के होला भन्दा उसको वाइटिएम हेऱ्यो भने त्यहाँ 1000 होला फेरि। तर हामीले के एजुम्सन गर्ने भयौँ भन्दा नयाँ इन्भेस्टरले केमा चाहिँ लगानी गर्नुपर्छ भन्दा अहिले चलिरहेको मार्केट प्राइसमा इन्भेस्ट गर्नुपर्ने हुन्छ। अब अगाडि बढौँ।
सर, यसमा चाहिँ बुझिराख्नु भएको होला, मैले यसको यसको वाइटिएम एनुअल
सुन सानो भयो, अलिक चर्को भन्नु त।
इन्भेस्टर looking for bond त्यसको लागि अनि मैले चाहिँ
भने के हो भन्दाखेरि 21%को तपाईँको चाहिँ उसलाई चाहना हुन्छ अरे, 21 उसले पाउँछ कि पाउन्न भन्ने कुरोहरू भयो। यदि तपाईँको वाइटिएम 21 भन्दा बढी भयो भने के हुनु पर्यो? 21 अथवा 21 भन्दा बढी भयो भने नि हो मलाई तपाईँको तृप्त भयो, मलाई चाहिएको जति पाएँ भन्नु पर्यो। होइन तपाईँको 21 भन्दा कम वाइटिएम आयो भने के भन्नु पर्यो भन्दाखेरि इन्भेस्ट नगर्नुहोस् भनेर भन्नु पर्यो, किन भन्दा उसको चाहना पुरा भएन होला। तपाईँको 20 आउला, 20 भने तपाईँलाई त बढी लाग्ला, तर उसले के भनेछ भन्दा मेरो चाहनै 21 हो भनेपछि म लगानी गर्दिनँ 21 नपाएसम्म भनेर भन्नु पर्यो। ठिक छ। भनेपछि if YTM is greater than or equal to तपाईँको चाहिँ 21 then invest in the bond भन्नु पर्यो। If your YTM calculated is less than तपाईँको कति भनेर भन्दा 21, then के भन्नु पर्यो भन्दा लगानी नगर भनेर भन्नु पर्यो।
भएको एनुअल रिटर्न हो, न वाइटिएम पनि एनुअली निकालेर।
कम्पेरिजन तपाईँ के गर्नुहोस् भन्दाखेरि नोमिनल टर्ममा के गर्नु भनेर भन्दा अथवा एक्चुअल भनेको के हो भन्दा बिइवाई हो, बिइवाई क्यालकुलेट गर्नुहोस्। बिइवाई क्यालकुलेट गर्दाखेरि 21 भन्दा बढी आयो भने नै लगानी गर्नु भन्नु, नत्र नगर्नु भनेर भन्नु पर्छ। जस्तै फटाफट उहाँले सोध्नु भएको क्वेसनलाई मैले डिल गरिहालेँ, यो क्वेसनलाई जम्मै चाहिँ सल्भ गरिनँ। गर्दाखेरि एप्रोक्सिमेट वाइटिएम कति आयो हेर्नु है, कति आयो भन्दा एप्रोक्स वाइटिएम भने मैले दुईवटा फर्ममा रिटर्न पाउँछु, 50 रुपियाँको एभरेज प्लस 1000 रुपियाँ फिर्ता पाएँ, 870 लगानी गरेर 8 वर्षमा, होल is divide by दुईवटा वेटेज केलाई दिन्थ्यौ भन्नुहोस् त? इस्यु प्राइसलाई 870लाई र तपाईँको चाहिँ एक वेटेज म्याच्युरिटी भ्यालुलाई, whole is divide by 3 into 100 कति आयो भने 7.25। अब एक्चुअल वाइटिएम चाहिँ मैले भने इन्टरपोलेट गर्नुपर्ने भएको कारणले गर्दा एक्सेललाई गर्न दिउँ भनेर भने मैले 870मा लगानी गर्यो र 50 कतिचोटि आयो, 7 चोटि, र आठौँचोटि के आयो 1050। भनेपछि आइआरआर निकालिदिनुहोस् न कम्प्युटरजी भनेर भने उसले कति निकाल्यो 7.19 तपाईँको चाहिँ एक्चुअल वाइटिएम भनेर निकालिदियो। मैले भनिहालेँ यति नै आउँछ भन्ने ग्यारेन्टी छैन, तपाईँले इन्टरपोलेट गर्दा योभन्दा थोरै तलमाथि डेबिट होला, तर लगभग यसको हाराहारीमा आउँछ। एक्चुअल वाइटिएम कति भयो 7.19% आउँदो रहेछ। अब लगानी गर्ने कि नगर्ने भन्नको लागि त यो त के हो पर हाफ इयर हो। तपाईँले के गर्नुहोस् भन्दा बिइवाई क्यालकुलेट गर्नु, त्यति पनि नगर्ने भन्ने थाहा होला, 7को डबलै भयो 14 होला, त्यसमा पनि ब्याजमा ब्याज थप्दाखेरि ल 15 होला, तैपनि तपाईँको 21 त पुग्दैन नि त। बिइवाई क्यालकुलेट गर्ने बेलामा के गरिन्थ्यो, यो आधी वर्षको हो भनेपछि इफेक्टिभ इन्ट्रेस्ट रेट क्यालकुलेट गर्नु पर्यो। के थियो फर्मुला इफेक्टिभ इन्ट्रेस्ट रेटको? त्यही रट्न थाल्यो भने त फेरि कपी पल्टाउनु पर्छ। के गर्नु पर्यो, 1 प्लस यही तपाईँको ब्रेक इभन यिल्ड कति थियो 0.0719 थियो, यसको स्क्वायर गर्नु पर्यो 2 वर्षको लागि। हो यो एक रुपियाँ हाल्यो भने नि यो तपाईँको के हुन्छ भन्दा ब्याजसहित यति हुन्छ भन्यो, -1 इन्टु 100 कति आयो भने बोन्ड इफेक्टिभ एनुअल यिल्ड भन्छ है यसलाई, कति हो 14.89% भनेपछि लगानी गर्नु भन्ने कि नभन्ने? Since BY is less than required rate of return, RR, triple आरमा एउटा आर काटेर तपाईँको आरआर आयो भने तपाईँ के हो भन्दा 14.1 चाहिँ 21 भन्दा कम भएको कारणले गर्दा it is suggested not to invest in the bond. लगभग हामी यो च्याप्टरको केमा छौँ भनेर भन्दा अन्तिम अन्तिमतिर छौँ अब, ठिक छ। लास्ट कन्सेप्ट हजुर, त्यही त भने, त्यो भने के हो भन्दाखेरि इन्टु टू गऱ्यो भने नै त्यो आयो तपाईँको नोमिनल टर्ममा, त्यसमा मैले ब्याजमा ब्याज थपिनँ। तर रियल इन्टरप्रिटेसन चाहिँ कहिले हुन्छ भन्दाखेरि हुन त ब्याजमा ब्याज पनि त आउँछ रियल लाइफमा, भनेपछि real interpretation directly into two गऱ्यो भने त के भयो, योभन्दा कम आउँछ, 14.89 भन्दा कम। तर रियल चाहिँ कति हो त भनेर भन्दा तपाईँले के भन्नु पर्यो भनेर भन्दा BUI is the real return, annual टर्ममा मेरो रिटर्न भन्यो भने नै रियल चाहिँ यो तपाईँले इन्टु टू गऱ्यो भने नोमिनलमा आयो, त्यसको कन्सेप्ट पनि हामीले भनिसक्यौँ। तर एनालाइज गर्दाखेरि यो एनालाइसिस गर्दा बेटर हो एज कम्पेयर टु तपाईँले इन्टु टू गरेको एनालाइसिस भन्दा। भयो यति कुरो। इफेक्टिभ भने के हो, जस्तै मैले भन्छु तपाईँको क्लास कति भन्दा 7:30देखि 8:30, तर इफेक्टिभ कति हो भन्दा 5 मिनट तपाईँ पिसाब सिसाब यता फेर्न गइयो भने चाहिँ इफेक्टिभ कति हो भन्दा 55 हो भनेर भन्नु पर्यो। हुन त मेरो तपाईँको चाहिँ यहाँ 7.19 हो आधी वर्षको भनेपछि डबल गर्दाखेरि कति भयो भन्दा 14.38 आउला, तर इफेक्टिभ चाहिँ कति हो भनेर भन्दा ब्याजमा पनि ब्याज थपेपछि चाहिँ 14.89 हो भनेर भन्नु पर्यो। त्यसलाई नै इफेक्टिभ टाइमलाई हामीले कन्सिडर गर्नु पर्यो। अगाडि बढौँ। भनेपछि लास्ट कन्सेप्ट is तपाईँको चाहिँ कन्भर्टिबल बोन्डको कन्सेप्ट पढौँ। कन्सेप्ट अफ कन्भर्टिबल बोन्ड के हो त? कन्भर्टिबल भन्छ केहीमा कन्भर्ट हुने होला, केमा कन्भर्ट हुन सक्ने क्षमता भएको बोन्ड होला, एन्ड it's valuation. Obviously तपाईँको इक्विटी सेयरमा रूपान्तरित हुन सक्ने क्षमता भएको बोन्ड, ठिक छ। लेखौँ, convertible bonds are the bonds which are capable of being converted into share. Generally equity share हुन्छ है, जेनरली इक्विटी सेयर भएको भएर इक्विटी सेयर नै भन्दै मैले, equity share of the company. Generally कहिले हुन्छ त भनेर भन्दा यस्तो conversion generally at the end of maturity period of the bond. अब यो किन गर्छ कम्पनीले, त्यो पनि त लजिक बुझ्नुहोस्। Convertible bonds are the bonds which are being capable of Being converted into equity shares of the company, जुन चाहिँ जेनरली के हुन्छ भन्दा end of the maturity period of the bondमा हुन्छ। मानौँ एउटा बोन्डको म्याचुरिटी पिरियड 10 वर्षको अरे, 10 वर्षपछि मैले म्याचुरिटी भ्यालु 1000को हिसाबले तपाईँको के गर्नुपर्छ, फिर्ता दिनुपर्छ। अब यो कम्पनीलाई के छ भनेर भन्दा मानौँ पैसाको आउटफ्लो गर्न मन छैन, उसलाई के छ भन्दा इन्स्ट्यान्टली 10 वर्षको अन्तिममा म्याचुरिटी पिरियडको एन्डमा उसले के गर्नु पर्यो भन्दा पैसा फिर्ता दिनु पर्यो भने उसको हाई आउटफ्लो हुन सक्ने लोन त उसले के गरेको हो भन्दा एक प्रकारको लोन रिपेमेन्ट गरे जस्तो, त्यो लोन रिपे गर्दाखेरि उसलाई हाई आउटफ्लो हुन्छ जस्तो लाग्छ भन्ने के गरिदिउँ भन्दा त्यसलाई सेयर होल्डर बनाइदिउँ। सेयर होल्डर बनाएपछि तत्कालै त तपाईँको चाहिँ उसको पैसा त दिनु परेन, उसलाई पैसा दिए पनि के दिनु पर्यो, in the form of dividend हामीले के गर्नु पर्ला भन्दा भविष्यमा दिनु पर्ला। भनेपछि जबसम्म ऊ बन्ड थियो, बन्डको रूपमा थियो, उसले के पाउँथ्यो होला, कुपन पाउँथ्यो होला भने जब ऊ तपाईँको चाहिँ अब सेयरमा रूपान्तरित हुन्छ, अब के पाउँछ उसले, डिभिडेन्ड पाउँछ, त्यति हो कुरो। भनेपछि यो एट the and generally के हुन्छ भन्दा सेयरमा रूपान्तरित हुने क्षमता छ भन्ने कुरो भयो। अब त्यही कारणले गर्दा हामीले यो सेयरमा रूपान्तरित हुन सक्ने भएको कारणले गर्दा यसलाई के भन्छौँ भन्दा कन्भर्टिबल बोन्डलाई भविष्यमा तपाईँहरूले पछि यसलाई पोटेन्सियल इक्विटी सेयर्स पनि भन्छौँ। पोटेन्सियल इक्विटी सेयर जसको के सम्भावना छ भन्दा सेयरमा रूपान्तरित हुन सक्ने तपाईँको के छ भनेर भन्दाखेरि सम्भावना भएको खाले तपाईँको चाहिँ हाम्रो सेक्युरिटी हो। अब यसको पनि टाइप्स छ फेरि, पोटेन्सियल इक्विटी सेयर भन्ने कुरो भयो। Types of convertible bond, one is compulsorily convertible bond, अर्को के होला अप्सनल कन्भर्टिबल बोन्ड। नामै तपाईँ के छ भनेर भन्दा काफी छ। कम्पलसरी भने के होला, कुनै तपाईँको चाहिँ नाइ नास्ति छैन, अन्तिममा तपाईँ केमा कन्भर्ट हुनैपर्छ भन्दा सेयरमा कन्भर्ट हुनैपर्छ भनेर भन्दा। अप्सनल कन्भर्टेबल बोन्डमा तपाईँको मर्जी हो कन्भर्ट गर्ने कि नगर्ने। कन्भर्ट गर्नुभयो भने रिडेम्सन भ्यालु फिर्ता पाउनुहुन्न, बोन्डको के गर्नुहुन्छ भनेर भन्दा सेयरै हुने भयो। कन्भर्ट हुनुभयो भने कन्भर्ट भएन भन्यो भने के हुनुभयो, रिडेम्सन भ्यालु फिर्ता पाउने भयो। भनेपछि यहाँ के लेख्नु पर्यो, at the end of maturity period bond must be compulsorily converted into shares of the company. जो कम्पनीले बोन्ड जारी गरेको थियो त्यही कम्पनीको ऊ सेयर होल्डर हुनै पर्ने तपाईँको बाध्यात्मक स्थिति हो। त्यहाँ मैले यहाँ ऊ गर्नु पाउने अवस्था छैन। That is यहाँ ऊ भनेको नाइ नास्ति गर्न मैले मिल्दैन भन्ने कुरो भयो। भने अप्सनल कन्भर्टिबल बोन्डमा तपाईँको डिस्क्रिसन हो। Here bond holder has option either to convert the bond into share, कि यो गर्न नि पाइन्छ, or के पनि अप्सन छ भनेर भन्दा or to take the redemption value of the bond, अथवा रिडेम्सन भ्यालु भनेको म्याचुरिटी भ्यालु हो तपाईँको, of bond at end of maturity period. के गाह्रो छ र यसमा? कन्सेप्ट वाइज त केही गाह्रो कुरा भएन कि हामीले के हुनु पर्यो अरे एउटा प्रकारकोमा भन्दा हुनै पर्छ तपाईँ कन्भर्ट भन्ने हुने भयो। अर्कोमा के छ भन्दा अप्सनलमा तपाईँको मर्जीको विषय भयो, कन्भर्ट हुने अथवा नहुने तपाईँको चाहिँ इच्छा हो।
कन्भर्ट गर्नुभयो रिडेम्सन भ्यालु फिर्ता पाउनुहुन्न, दुवै हातमा लड्डु त हुँदैन कि एउटा हुने भयो। कि कन्भर्ट गर्नुभयो भने नि सेयर होल्डर बन्नुहुने भयो, भविष्यमा डिभिडेन्ड पाउनुहुन्छ। होइन कन्भर्ट हुनु भएन भनेर भने नि त्यही बन्डको जति तपाईँको म्याचुरिटी भ्यालु अथवा रिडेम्सन भ्यालु छ त्यही फिर्ता पाउनुहुन्छ, फर्दर डिभिडेन्ड भन्ने पाउने भयो। अब केही टर्म्सहरू तपाईँले जान्नुपर्ने हुन्छ कन्भर्टिबल बोन्ड र यसको भ्यालुएसनको लागि। Terms associated with convertible bond. First number is conversion ratio. Conversion ratio पहिलो टर्म। यसको यो के को एन्सर हो भन्दा it is the answer of the following question. के क्वेसन हो भनेर भन्दा यो क्वेसनको एन्सर जे हो त्यही तपाईँको कन्भर्जन रेसियो। How much अथवा how many shares will be received on conversion of one convertible bond. Exchange ratio भने के हो? एक के बदले एक डलर के बदला कति भयो भनेर भन्दाखेरि 125 रुपियाँ। एउटा तपाईँ के भन्दा एक्सचेन्ज रेसियो। त्यस्तै यहाँ कन्भर्जन रेसियो भनेको एउटा कन्भर्टिबल बन्डको बदलामा तपाईँले त्यो कम्पनीको कतिवटा सेयर पाउनुहुन्छ, that is तपाईँ के भनेर भन्दा कन्भर्जन रेसियो भनेर भन्नु पर्यो। दुई number is conversion price. ठिक छ, के होला त कन्भर्जन प्राइस भने? It is the price payable to buy one share on conversion. त्यो कन्भर्ट हुने बेलामा एउटा सेयरलाई मैले कति मूल्य तिर्नुपर्छ त्यो के हो भन्दाखेरि that is the conversion price. अब यसले मलाई के तपाईँको चाहिँ एनालाइज गर्न सिकायो भनेर भन्दा यहाँबाट यो दुईटालाई मैले तपाईँ के गरेँ भन्दा एक ठाउँमा मिसाएँ भने हाम्रो कन्भर्जन रेसियो भने के हुनु पर्यो त? कन्भर्जन रेसियो भने एउटा बन्डको कति रुपियाँ भन्दाखेरि that is तपाईँको maturity value, par value of bond. एउटा सेयरको कति मूल्य भन्दा conversion price. It is as good as यो के गाह्रो कुरो हो र यहाँ नाम पो तपाईँको फरक फरक भयो, कन्भर्जन रेसियो ह्यान त्यान भनेर भन्ने। यो त खास गरी के हो भन्दा मानौँ मसँग 1000 रुपियाँ छ अरे, एउटा चक्लेटको कति रुपियाँ हो अरे भन्दाखेरि 20 रुपियाँ हो अरे, भनेपछि कतिवटा चक्लेट पाउँछस् भनेर भन्दाखेरि तपाईँले कति भन्नु पर्यो भन्दा 50वटा चक्लेट पाउँछु भने जस्तो हो। भनेपछि खास गरी जुन तपाईँको बन्डको बदलामा नै हो नि के पाएको भन्दाखेरि सेयर पाएको। भनेपछि एउटा बन्डको कति हो? 1000 रुपियाँ हो, ठिक छ। र एउटा सेयरको मूल्य कति हो रे भनेर भन्दा कति तिर्नुपर्छ अरे भन्दाखेरि मानौँ मैले कन्भर्जन प्राइस 20 रुपियाँ तिर्नुपर्छ भने कतिवटा पाउँछु त नि भनेर भन्दा 50वटा भनेर भन्दा केही नौलो कुरा त मैले भनिनँ। त्यो चक्लेट भन्दाखेरि बुझ्ने, बोन्ड भन्दा नबुझ्ने भन्ने कुरो छैन। मसँग 1000 रुपियाँ छ, 20 रुपियाँ एउटा चक्लेटको भने कतिवटा चक्लेट पाउँछौ भनेर भन्दाखेरि त्यो 1000 रुपियाँ लग्यो भने 20 कति गुणा तपाईँको हुन्छ भन्दा 50 गुणा भनेपछि 50वटा चक्लेट। मसँग अघि 1000 रुपियाँ छ भने जस्तै मसँग यहाँ के छ त भन्दाखेरि 1000 रुपियाँ नभए नि 1000 रुपियाँ पर्ने बन्ड छ अरे let's say भने मैले त्यसको बदलामा के गरेको छु भन्दा एउटा चक्लेटको 20 रुपियाँ पर्छ भने जस्तै एउटा इक्विटी सेयरको कति छ अरे भनेर भन्दा कन्भर्जन प्राइस that is तपाईँको 20 रुपियाँ छ भने कतिवटा पाइन्छ त भन्दा 50वटा पाइन्छ भनेर भन्नु पर्यो, ठिक छ। थर्ड टर्म कन्भर्जन भ्यालु के के हो कन्भर्जन भ्यालु भनेको? It is the value of bond, it is the value of, sorry, share भन्नु पर्यो, it is the value of share based on current market price, based on current market price on conversion of one convertible, on conversion of one convertible bond. यसैको अर्को नाम हामीले के भन्छौँ भन्दाखेरि कन्भर्जन भ्यालुलाई it is also called stock value of bond पनि भन्छौँ। स्टक भ्यालु अफ बन्ड भन्यो भने पनि के भन्नु पर्यो? Conversion value. अब नाम याद गर्ने तरिका बुझ्नुहोस् है। स्टक भ्यालु भनेको स्टक हामीले केलाई भन्छौँ भन्दा सेयरलाई। जस्तै इक्विटी सेयरको अर्को नाम के हो भन्दाखेरि अर्डिनरी स्टक पनि भनिन्छ त्यसलाई। त्यस्तै प्रिफरेन्स सेयरलाई हामीले के भन्छौँ भन्दा प्रिफर्ड स्टक पनि भनेर भन्छौँ। स्टक भनेको उता इन्भेन्ट्री पनि हो भने स्टक भने के पनि हो भनेर भन्दाखेरि सेयरलाई पनि हामीले के भन्छौँ भन्दा स्टक भनेर भन्छौँ। भनेपछि स्टक भ्यालु भनेको के हो भन्दाखेरि यसको सेयर भइसकेपछिको भ्यालु कति हो भनेर भनेको छौँ। यहाँ हामीले नामैले डेफिनेसनमा के भनेको छ भन्दा it is the value of bond भन्ने कि बोन्ड काटेर सेयर भन्नुको मतलब के हो भन्दा बोन्ड होइन है भन्नुको लागि तपाईँको लेखेर काट्नु भन्नुको मतलब के भनेर भन्दा बोन्डको भ्यालु होइन, के को भ्यालु अरे भन्दाखेरि सेयरको भ्यालु हो। के को आधारमा भन्दाखेरि अहिलेको करेन्ट मार्केट प्राइस अफ सेयरको आधारमा। Current market price of the share might not be equal to, this might not be equal to के भन्दा कन्भर्जन प्राइस हो। कन्भर्ट गर्ने हामीले तपाईँको चाहिँ कन्भर्ट गर्नको लागि चाहिँ के भनेको थियौँ भनेर भन्दाखेरि एउटा मूल्य तोकेको थियौँ, ठिक छ। तर त्यो भन्दैमा हाम्रो के नहुन सक्छ भन्दाखेरि करेन्ट मार्केट प्राइस त तपाईँको चाहिँ अलग हुन सक्छ। जस्तै अब के हुन्छ त भनेर भन्दा दुईवटा कम्पनी भयो, अब मर्जरहरू के हुन्छ भन्दाखेरि भइराखेको तपाईँले पाउनुहुन्छ। अब हुन त यो कुराहरू तपाईँको अकाउन्ट्समा अमालगमेसनमा पढ्ने कुराहरू हो। त्यतिखेर हामीले के पढ्छौँ भन्दा स्वाप रेसियो भनेर भन्छौँ। रेसियो भन्नुको मतलब एउटाको बदला कति, जस्तै यहाँ कन्भर्जन रेसियो भनेको पनि के हो भन्दा एउटाको बदला कति भन्ने कुरो भयो। जस्तै दुईवटा ब्याङ्क तपाईँको चाहिँ के हुँदैछ अरे भन्दा गाभिँदैछ अरे भन्ने कुरोहरू भयो। मानौँ एउटा छ तपाईँ के भनेर भन्दा अहिलेकै इक्जाम्पल लिउँ, के अरे त्यसको नाम एनबी ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क कोसँग मर्ज हुँदैछ भन्दाखेरि नबिल ब्याङ्कसँग तपाईँको मर्ज हुँदैछ, ठिक छ। साँच्ची के हो? अब यहाँ के छ भनेर भन्दा नबिलको आफ्नै प्राइस होला, तपाईँको चाहिँ के होला भनेर भन्दाखेरि एनबी ब्याङ्कको आफ्नै प्राइस होला। तर उनीहरूले कन्भर्ट हुनको लागि आफ्नो प्राइस कति भनेको छ भन्दाखेरि यसले आफ्नो प्राइस तपाईँको 90 हो भने यसको आफ्नो प्राइस कति हो रे भनेर भन्दा 100 हो सेयरको भनेर भन्छ, ठिक छ। भने अब स्वाप रेसियो कसरी डिटरमाइन हुन्छ त भनेर भन्दा it is determine on the basis of तपाईँको चाहिँ प्राइस जुन हामीले लियौँ कति भयो त भन्दा 9:10 को तपाईँको रेसियो भयो। अब के हुने भयो त भन्दा जति सेयर चाहिँ यहाँ यदि कसको भ्यालु बढी भयो भन्दा नबिलको बढी भयो भनेपछि यहाँ तपाईँले यदि के गर्नुभएको थियो भनेर भन्दा 10वटा सेयर नबिल एनबी ब्याङ्कमा होल्ड गर्नुभएको थियो भने अब नबिल ब्याङ्कको कति मात्र पाइने भयो? 9वटा मात्र पाइने भयो। किन भन्दा सेयर घट्ने भयो, किन भन्दा नबिलको प्राइस त के छ फेरि हाई छ। त्यही कारणले गर्दाखेरि यो रेसियोमा तपाईँ बस्नु पर्यो। तपाईँको 100वटा सेयर छ भने भन्नु यहाँ कतिवटा पाउने भयो त्यही रेसियोमा 90वटा मात्र पाइने भयो। This is तपाईँ के भन्दा swap ratio between the two companies which are being के भन्दाखेरि मर्ज। त्यसलाई डिटेलमा तपाईँले के गर्नुहुन्छ भन्दा अकाउन्ट्समा पढ्ने कुराहरू भयो।
बिजनेस कम्बिनेसन NFRS 3 भनेर पछि पढ्नुहुन्छ। अहिले मेरो कुरा के हो भन्दा, मेरो मुद्दा कहाँ हो भनेर भन्दा, यो हाम्रो मर्ज हुने अवस्थाको लागि अथवा मर्ज हुँदाखेरिको उनीहरूले भ्यालु सेट गरेको कति भन्दा 90 र 100 हो। तर that does not mean कि उनीहरूले 90 र 100 तपाईँको चाहिँ के को लागि मात्र हो भन्दा मर्जको लागि मात्र लिएको हो। तर that does not mean कि तपाईँको यो एनबी ब्याङ्कको प्राइस 90 नै हुनुपर्छ भन्ने जरुरी छैन। करेन्ट मार्केट प्राइस उसको थियो होला, मानौँ तपाईँको चाहिँ हाम्रो 120 थियो होला, तर हाम्रो मर्जको लागि उसले कति भ्यालु लियो? 90 लियो। यता उसको प्राइस तपाईँको लेटेस्ट चाहिँ तपाईँको प्राइस तपाईँको थियो अरे 180 रुपियाँ, तर उसले मर्जरको लागि भ्यालु कति लियो? 100 लियो। केही आधारमा हाम्रो के होला भन्दा यी भ्यालुहरू क्यालकुलेट होला, पछि तपाईँले पढ्नु होला इन्ट्रेन्सिक भ्यालु कसरी क्यालकुलेट गर्ने भन्ने कुरोहरूमा। त्यस्तै यहाँ तपाईँको के भन्ने हो भन्दाखेरि यो रेसियो क्यालकुलेट गर्नको लागि एउटा प्राइस लियौँ, त्यसलाई हामीले कन्भर्जन प्राइस लियौँ। त्यो conversion price might not be equal to तपाईँ के भनेर भन्दाखेरि करेन्ट मार्केट प्राइस भन्ने कुरोहरू भयो। गद्दी पोइन्ट। अब हेर्नुहोस् त, यदि तपाईँको यहाँ मैले के भने भनेर भन्दा कन्भर्जन भ्यालु भने के हो भन्दा त्यो सेयरमा रूपान्तरित भएपछि, त्यो बन्ड चाहिँ सेयरमा रूपान्तरित भएपछि त्यसको सेयरको भ्यालु कति हो भन्ने कुरोहरू मैले निकाल्नु पर्यो। के को आधारमा भन्दा करेन्ट मार्केट प्राइसको आधारमा। ल मानौँ मैले अहिलेको इक्जाम्पल लिएँ, 1000 रुपियाँ खाले बन्ड हो रे, कन्भर्जन तपाईँको प्राइस कतिको छ? 20 रुपियाँको छ भनेपछि कतिवटा पाउनु भयो? 50वटा पाउनु हुने भयो। यसको भ्यालु कति हो? मलाई सेयरको टर्म्समा तपाईँको चाहिँ भ्यालु गऱ्यो भने कति हो भनेर भन्दा मैले यदि तपाईँलाई भने यदि तपाईँ करेन्ट मार्केट प्राइस पनि 20 रुपियाँ हो भने त सेयरको भ्यालु पनि कति हुनु पर्यो भन्दा 50वटा मसँग तपाईँको चाहिँ सेयर हुने भयो, अफ 20 इच भन्दा 1000 हुने भयो। तर मानौँ करेन्ट मार्केट प्राइस चाहिँ कति रहेछ अरे भन्दा मात्र 17 रुपियाँ रहेछ अरे। ठिक छ, मैले भनिहालेँ कन्भर्ट हुँदाको भ्यालु र तपाईँको चलेको मार्केट प्राइस एउटै नहुन सक्छ। एउटा तपाईँको चाहिँ कन्भर्ट गर्दाखेरि एउटा भ्यालु तोकियो, त्यसलाई हामीले के भन्यौँ भन्दाखेरि that is conversion price भनेर भन्यौँ। तर करेन्ट मार्केट प्राइस 17 मात्र हो भने नै कति हो त मेरो तपाईँको चाहिँ कन्भर्जन भ्यालु भन्दा कतिवटा सेयर पाउनु भयो भन्दा 20 50वटा सेयर पाएँ सर, अफ कति इच भन्दा अहिलेको चलेको त 17 इच भयो। भनेपछि what is conversion value त नि भन्दाखेरि तपाईँले अब फर्मुला भन्नु पर्यो लजिकल्ली। फर्मुला के रहेछ त? 50 भने के थियो? 50 भनेको कन्भर्जन रेसियो थियो सर। कन्भर्जन भ्यालु बराबर कन्भर्जन रेसियो 50 को थियो, त्यसलाई नै मैले केले मल्टिप्लाई गरेँ भन्दाखेरि करेन्ट मार्केट प्राइसले मल्टिप्लाई गर्नु पर्यो। आजको मार्केट प्राइसलाई आधार मान्ने हो भने त्यसको सेयर भइसकेपछिको मूल्य कति हो त्यही नै हाम्रो के हो भन्दा कन्भर्जन भ्यालु। मैले भनिहालेँ had the current market price been equal to के कन्भर्जन प्राइस, यो र कन्भर्जन प्राइस बराबर हुन्थ्यो भने नि यो obviously par value of bond जति आउँथ्यो त्यति नै तपाईँ के हुनुपर्थ्यो कन्भर्जन भ्यालु हुनुपर्थ्यो। तर त्यो रियल लाइफमा प्र्याक्टिकल नहुन सक्छ भन्ने कुरो आयो। चार नम्बर नभनौँ, directly minimum price of convertible bond कति हो त नि कन्भर्टिबल बन्डको भ्यालु भन्ने कुराहरूमा हामीले के भन्छौँ भनेर भन्दा minimum price of convertible bond is higher of अथवा ग्रेटर अफ जे भने पनि भयो, हायर अफ the following. ट्याक्समा त यस्तो कुराहरू धेरै पढ्नुभयो होला, higher of falling, lower of falling भनेर। ए नम्बर के त भन्दा कन्भर्जन भ्यालु अफ बन्ड जुन भर्खरै पढियो। अर्को के or B number straight value of the bond. Straight value of the बन्डलाई हामीले के पनि भन्छौँ floor value of bond पनि भन्छौँ। दुईटा भन्नुको के हो भन्दाखेरि कुरो एउटै हो। यो भने के हो त भन्दाखेरि यसलाई हामीले डिफाइन गऱ्यौँ भने स्ट्रेट भ्यालु अफ बन्ड भनेको के भन्दाखेरि value of the bond had there been no conversion feature. Conversion feature नभएको भए कसरी क्यालकुलेट गरिन्थ्यो भनेर भन्दा सिम्पली मैले सिकाइसकेको छु, जसरी पहिला गरिन्थ्यो त्यसरी नै गरिन्थ्यो। भने के हो, मैले फेरि डिक्टेट गरेँ, value of the bond had there been no conversion feature भने कन्भर्जन फिचर नभएको त मैले सिकाइसकेको छु कसरी गरिन्थ्यो। C into PVIFA KM comma N र प्लस के गरिन्थ्यो M into PVIF KM comma N। जसरी पहिला गरिन्थ्यो त्यसरी नै तपाईँको गरेर जति भ्यालु निस्किन्छ त्यसलाई के भन्यौँ भनेर भन्दा that is the straight value of तपाईँको कस्तो खाले बन्ड भनेर भन्दा कन्भर्टिबल बन्डको स्ट्रेट भ्यालु अथवा फ्लोर भ्यालु। स्ट्रेट, नो दायाँ नो बायाँ, जसरी पहिला गरिन्थ्यो त्यसरी नै हामीले क्यालकुलेट गर्दाखेरि जति भ्यालु निकाल्छौँ त्यो मेरो के हो भन्दाखेरि स्ट्रेट भ्यालु अफ बन्ड। एउटा इक्जाम्पल तपाईँहरूलाई मैले दिन्छु, एकचोटि के गर्नुहोस् भन्दाखेरि ट्राई गर्नुहोस्। इक्जाम्पल लेखौँ। एउटा बन्डको म्याचुरिटी भ्यालु कति छ अरे? म्याचुरिटी भ्यालु एम 1000 छ अरे। त्यसपछि आयो कन्भर्जन रेसियो दियो 50 को। त्यसपछि आयो कुपन रेट, बन्डको कुपन रेट कति दियो भनेर भन्दाखेरि 10%। म्याचुरिटी पिरियड कति दियो भन्दाखेरि you have been provided with the maturity period of 10 years। ठिक छ। करेन्ट मार्केट प्राइस कति छ अरे सेयरको? 17 रुपियाँ छ अरे। Calculate minimum price of bond of this convertible bond. ल, यो तपाईँलाई के भयो भनेर भन्दा होमवर्कै त के भन्ने यो लेभलमा जस्ट तपाईँको के हो भनेर भन्दा have a thought on it भनेर मैले भने। यसलाई के गर्नुहोस् भनेर भन्दाखेरि सोच्नुहोस् र ट्राई गर्नुहोस् भन्ने कुरो हो। भन्नु न, बुझिनँ के भन्नुभयो। फ्लोर भ्यालु भनेको नर्मल्ली तपाईँको जसरी अस्तिको लेक्चरसम्म हामीले क्यालकुलेट गर्थ्यौँ, मानौँ यो आँखा चिम्लिनुहोस्, यो कन्भर्टिबल बोन्ड हो भन्ने कुराहरू त्यागौँ भन्यो भने हामीले कसरी क्यालकुलेट गर्थ्यौँ यो कन्भर्टिबल बोन्ड नभएको भए त्यही नै क्यालकुलेसनको आधारमा आएको भ्यालु is straight value अथवा फ्लोर भ्यालु। केएम मार्केट रेट त हामीलाई चाहियो है, सरी, एउटा मार्केट रेट तपाईँलाई मैले प्रोभाइड गरेँ कतिको भनेर भन्दाखेरि let us से तपाईँको चाहिँ 14% हाम्रो के हो अरे भनेर भन्दा रिक्वायर्ड रेट अफ रिटर्न कति छ, 14% छ। ठिक छ।